तुला राशि।
तुला राशि हुने व्यक्तिको लागि चौथो सूर्यको प्रभाव रहनेछ। यो सूर्यको कारण मनमा चिन्ता, भय, डर, त्रास, आतंक यस्ता चिजहरू मनमा आउन सक्छन्। यसलाई बिर्सेर तपाईँ काममा निरन्तर अगाडि बढ्नुभयो भने धनको प्राप्ति हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठा तपाईसँगै आउनेछ र सुखको अभिवृद्धि भएर पनि जानेछ। पितासँगको सम्बन्ध राम्रो हुनुका साथै पिताको कारणले गर्दा केही चिन्ताहरू तपाईँलाई बढ्न पनि सक्छ। गोचरमा चौथो सूर्य खराब मानिन्छ। चौथो सूर्य भएका समयमा आफ्नो आफन्त नजिकका मान्छेहरूलाई गुमाउनु पर्ने या कुनै नराम्रो समाचारहरू सुन्नुपर्ने या खराब अवस्था पनि जीवनमा भोग्नुपर्ने त्यो अवस्थाहरू आउन सक्छ। यो समयमा धनको ठुलो हानि नोक्सानी हुने, चोरीहरू हुने या समाजमा तपाईँलाई आघात पुग्ने किसिमका कामहरू, कर्महरू हुन सक्छ। शत्रुहरू पनि तपाईँमाथि एकदमै हावी हुनेछन्। यो समय जति सक्नुहुन्छ सतर्क रहेर मौन भएर बस्नु तपाईँको लागि राम्रो हुनेछ। वैदेशिक क्षेत्रका कामहरू भने बन्नेछन्। शैक्षिक जगत तपाईँको लागि राम्रो हुनेछ। मुद्दामा भने तपाईँले जित्ने योग छ। घर भाडामा लागिरहेको छैन, जग्गा जमिन बेच्नुपर्नेछ, बेचबिखन भइरहेको छैन। कृषिमा हुनुहुन्छ, कृषिको कर्मबाट निराश हुनुहुन्छ, पशु चौपाया आदिबाट या समग्र कृषि जगतबाटै तपाईँलाई लाभ हुने अवस्था यो समयले दिएको छ। अर्को महत्त्वपूर्ण कुरा, माघ महिना गणेश भगवानको आराधना गर्नुभयो भने तपाईँको लागि गणनायक विघ्नहर्ता सम्पूर्ण तपाईँको काममा विघ्न, समस्या या अभाव छ भने चौतर्फी तपाईँलाई लाभ हुनेछ। तपाईँको जीवन सही मार्गमा अगाडि बढ्नेछ। तपाईँले जीवनमा नपाएको सफलताहरू प्राप्त गर्नुहुनेछ या कुनै चिट्ठा या लटरी या सेयर मार्केटबाट ठुलो धन तपाईँलाई प्राप्त हुनेछ। जीवनमा खुसी नै खुसी, आनन्दै आनन्द तपाईँले प्राप्त गर्नुहुनेछ।